नेपालकै चर्चित र आधुनिक पुल परियोजना मध्ये एक अहिले नारायणी नदीमाथि धमाधम बन्दैछ नारायणी सिग्नेचर ब्रिज। चितवनको नारायणघाट र नवलपुरको गैंडाकोटलाई जोड्ने यो आइकोनिक पुल केवल एउटा साधारण पुल मात्रै होइन, नेपालको नयाँ चिनारी बन्ने तयारीमा रहेको मेगा संरचना हो। करिब 1.5 अर्बभन्दा बढी लागतमा निर्माण भइरहेको यो केबल स्टेट पुल 200 वर्षसम्म टिक्ने गरी डिजाइन गरिएको छ। अहिले पुरानो नारायणी पुलमा हुने अत्याधिक जाम र जोखिम कम गर्न निर्माण भइरहेको यो परियोजना पुरा भएपछि पूर्व पश्चिम यात्रा अझ सहज र छिटो हुने अपेक्षा गरिएको छ। आखिर कस्तो बन्दैछ नारायणी सिग्नेचर ब्रिज, कति पुग्यो निर्माण प्रगति र किन भइरहेको छ ढिलाइ? आजको भिडियोमा हामी हेर्नेछौँ यस परियोजनाको सम्पूर्ण वास्तविक अवस्था।
दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। नि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूलाई चितवनको नारायण घाटमा लिएर आइसकेका छौँ, जहाँनिर नारायणी सिग्नेचर ब्रिज बन्दैछ। हामी त्यो क्षेत्रमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। जुन नारायणी ब्रिज रहेको छ त्यो नारायणी ब्रिज सिग्नेचर ब्रिज कस्तो बन्दैछ अनि त्यहाँनिर काम कुराहरू के कस्तो भइरहेको छ भनेर त्यसको अपडेट दिनको लागि हामी यो क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरानो नारायणी ब्रिज रहेको छ भने नयाँ नयाँ नारायणी ब्रिज यहाँनिर बन्दैछ, अर्थात् यो सिग्नेचर ब्रिज बन्दैछ। यहाँनिर सामानहरू इक्विपमेन्टहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर पाइलिङ गाड्नको लागि त्यहाँनिर कामहरू अगाडि बढाइएका छन् भने हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला। आज हामी तपाईँहरूलाई नारायणी ब्रिजको अपडेट दिनको लागि तपाईँहरूलाई यो क्षेत्रमा लिएर आइसकेका छौँ भने अहिले ठ्याक्कै हामी उभिरहेको क्षेत्र भनेको नारायण घाटको नारायणी पुल रहेको छ, जुन 400 मिटरभन्दा पनि लामो पुल रहेको छ, निकै नै पुरानो पुल रहेको छ। हामी त्यो पुलमा उभिएर तपाईँलाई देखाइरहेको छौँ भने यहाँ तलपट्टि चाहिँ अहिले नारायणी सिग्नेचर ब्रिज बनाउने भनेर यहाँनिर कामहरू अगाडि बढाइएको छ, जहाँनिर टुन्डी जेबीले काम गरिरहेको छ। अर्थात् टुन्डी जेबी भन्दा पनि टुन्डी कन्स्ट्रक्सन कम्पनीले, ठेकेदार कम्पनीले काम गरिरहेको छ। मापवाला जेबी भनेको छु मैले। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। यो पुल चाहिँ निकै नै ठुलो रहेको छ अनि यहाँनिर ठुल्ठुला खालका पिलर, दुईवटा पिलर जति उठाएर यहाँ माथि मोटा मोटा खालका फलामका लट्ठाहरू बाँधेर सिग्नेचर ब्रिज बनाइनेछ। जुन कर्णाली ब्रिज बनाइएको छ त्यस्तै तरिकाले यहाँ पनि पुल सिग्नेचर ब्रिज बनाइँदैछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ त्यहाँनिर गोल आकारको डन्डीहरू बनाउने काम भइरहेको छ। हामी अगाडितिर बढ्दैछौँ। मेन कुरो यो यहाँनिर चाहिँ एउटा नारायणी नदी रहेको छ। यो नारायणी नदीले चाहिँ दुईटा जिल्लालाई छुट्याउने काम गरेको छ। अर्थात् उता पारिपट्टि गइसकेपछि नवलपुर जिल्ला रहेको छ भने वारिपट्टि चितवन जिल्ला रहेको छ। अनि बिचमा यहाँनिर 400 मिटरभन्दा लामो पुल बनाइँदैछ। हामी त्यहाँ अगाडिपट्टि गएर तपाईँलाई देखाउनेछौँ तलपट्टि के कस्ता कामहरू चलिरहेका छन्, कसरी कामहरू भइरहेका छन् भनेर। अनि यहीँनिर यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ राइनो क्रुज पनि राखिएका छन्, त्यहाँनिर बोर्डहरू पनि राखिएका छन् नारायणी नदीमा खेल्नको लागि। अनि ठाउँ ठाउँबाट मान्छेहरू आउने गर्दछन् यहाँनिर यो बोट चढ्नको लागि। अनि सँगसँगै यहाँनिर नारायणी नदीमा यहाँनिर सिग्नेचर ब्रिज बन्ने भइसकेपछि यहाँनिर हेर्नको लागि भए पनि मान्छेहरू धेरै ठाउँबाट यो क्षेत्रमा आउने गर्दछन्। लगभग यहाँनिर एउटा नारायणी सिग्नेचर ब्रिज बन्दैछ। त्यो नारायणी सिग्नेचर ब्रिज चाहिँ 1 अर्ब 68 करोड समथिङमा बन्दैछ। हामी त्यसको प्राइस पनि हेर्नेछौँ, के कतिमा ठेक्कापट्टा लगाइएका छ र कहिलेदेखि स्टार्टिङ गरिएको छ। हुन त 2023 जुनको 3 तारिकमा ठेक्कापट्टा गरिएको रहेछ। लगभग 3 वर्ष त कटिसक्यो, अब 2 वर्ष बाँकी रहेको छ। 2 वर्षभित्रमा चाहिँ अब त्यो निर्माण सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट मजाले हामी हेर्न सक्छौँ। यो खण्डमा चाहिँ अहिले पाइलिङहरू गाड्ने काम भइरहेको छ नि, पाइलिङको लागि भनेर यहाँनिर रिङ बनाउने कामहरू भइरहेका छन्।
अब कुरा गरौँ नारायणी सिग्नेचर ब्रिज के हो। यो नेपालमै दोस्रो ठुलो केबल स्टेट प्रकारको आइकोनिक ब्रिज हो, जुन नेपालको नारायणघाट र नवलपुरको गैंडाकोटलाई जोड्ने गरी नारायणी नदीमाथि निर्माण भइरहेको छ। यो पुल अहिलेको पुरानो नारायणी पुलको छेउमै बनाइँदैछ। यो पुललाई सिग्नेचर ब्रिज र आइकोनिक ब्रिज भनेर चिनिन्छ, किनकि यसको डिजाइन आधुनिक, आकर्षक र पर्यटन मैत्री बनाइएको छ। राति विशेष लाइटिङ पनि हुने योजना छ। यो नारायणी सिग्नेचर ब्रिज कसले बनाउँदैछ त? यो परियोजना नेपाली निर्माण कम्पनी अर्थात् ठेकेदार कम्पनी टुन्डी कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले बनाइरहेको छ। डिजाइन भने सुरुमा भारतीय विज्ञहरूले बनाएको प्रस्ताव अस्वीकृत भएपछि चिनिया विशेषज्ञहरूको टोलीले तयार गरेको थियो। यसको लागतको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 1 अर्ब 68 करोड लगानी गरिएको छ यसमा। अहिले तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। त्यहाँनिर पुरानै पुल छ त किन आवश्यक पर्यो भन्ने कुरामा कुरा गर्नु पर्दाखेरि चाहिँ यो पुल किन आवश्यक भयो? अहिलेको पुरानो नारायणी पुल 1981 सालतिर बनेको हो। अहिले धेरै पुरानो भइसकेको र साँघुरो भएको, महेन्द्र राजमार्गको ट्राफिक धेरै बढेको, जाम अत्याधिक हुने भएको कारणले गर्दाखेरि यो पुलको आवश्यक परेको हो। हुन त यो 1 अर्ब 70 करोडको हाराहारी रहेको बताइएको छ। यो डिजाइन र बिल्ड मोडलमा बनिरहेको छ, जसमा डिजाइनदेखि निर्माणसम्मको जिम्मा निर्माण कम्पनीकै रहेको छ। अब यो सिग्नेचर ब्रिजमाथि बन्ने सडक कस्तो हुनेछ, लेन कस्तो हुनेछ त? पुलको चौडाइ लगभग 13.6 मिटर हुनेछ। यसमा दुई लेन सवारी मार्ग, पैदल मार्ग, साइकल लेन, मेडियन र सुरक्षा संरचना राखिनेछ। अर्को यसको विशेषता के हो भन्दाखेरि प्रायःजसो सामान्य पुलहरू चाहिँ 100 वर्षसम्म टिक्छन् भने यो पुलको आयु चाहिँ लगभग लगभग 200 वर्ष जति रहनेछ। 200 वर्षसम्म यो टिक्नेछ। हुन त यो पुल निर्माण सम्बन्धी आयोजना भनेको 5 वर्षीय आयोजना रहेको छ। यसको ठेक्का सम्झौता 2023मा गरिएको थियो भने यसको शिलान्यास 2024मा गरिएको थियो। डिजाइन स्वीकृतिमा निकै नै ढिलो भएको थियो। वास्तविक मुख्य निर्माण चाहिँ 2025 अन्त्यतिरबाट तीव्र भएको थियो। अहिले पनि कामहरू त्यहाँनिर चलिरहेका छन्, तीव्र गतिमा अगाडि बढाइएको छ। विशेष गरेर केले ढिलो गर्यो भन्दाखेरि तपाईँको जुन यहाँनिर चाहिने सामानहरू रहेका छन् त्यो सामानहरू चाहिँ डाइरेक्ट चाइनाबाट इम्पोर्ट हुनुभएको कारणले गर्दाखेरि चाहिँ चाइना र नेपालको जुन भन्सार रहेको छ त्यहाँनिर सामानहरू अड्केका छन्। त्यसले गर्दाखेरि पनि यहाँनिर सामान नआइपुगेको कारणले गर्दाखेरि चाहिँ ढिला सुस्ती भइरहेको छ भनेर भनिएको छ। हुन त कामहरू चाहिँ चलिरहेका छन्। हुन त यो अहिले पनि कामहरू चलिरहेका छन्, तर यो मुख्य ढिलाइ हुनुको कारण चाहिँ डिजाइन स्वीकृतिमा 16देखि 18 महिना ढिलाइ, जटिल डिजाइन, चीनबाट आउने विशेष उपकरण रोकिनु, वर्षा र नदीको बहाव, निर्माण सामग्री महँगिनु, यी कारणले गर्दाखेरि चाहिँ निकै नै ढिला सुस्ती भइरहेको छ यसमा। अहिले पनि चीनबाट जुन आउनुपर्ने उपकरणहरू रहेका छन् त्यो चाहिँ रसुवा भन्सारमा अड्किरहेका छन्। त्यहाँनिर अड्के भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर सामान अझैसम्म आइपुगेको छैन। त्यसले गर्दाखेरि चाहिँ निकै नै ढिला सुस्ती भइरहेको छ। होप गरौँ अहिले नयाँ सरकारले चाहिँ त्यो सामानहरू छिटोभन्दा छिटो नै यो स्थानसम्म ल्याइ पुर्याउनेछ भनेर आशा राखेका छौँ। अहिले तीव्र गतिमा कामहरू त भइरहेका छन्, त्यहाँनिर चाहिँ पाइलिङहरू गाड्ने काम लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्।
अनि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि यसरी रिङ बनाउने कामहरू चलिरहेको छ पाइलिङको लागि भनेर। अनि सँगसँगै त्यहाँ अगाडिपट्टि चाहिँ दुई तिन ठाउँमा पाइलिङ अलरेडी गाडिसकेको अवस्था रहेको छ भने दुई तिन ठाउँमा त्यहाँनिर चाहिँ ड्रिल मेसिनद्वारा त्यहाँनिर ड्रिल गरिसकेको अवस्था रहेको छ भने त्यसमा हाल्नको लागि यहाँनिर अहिले यो क्षेत्रमा रिङ बनाउने कामहरू भइरहेको छ पाइलिङको लागि। यहाँनिर चाहिँ निकै नै अग्ला अग्ला खालको दुईटा लट्ठा अर्थात् दुईटा पिलर बन्ने छ। त्यो दुईटा पिलरमाथि चाहिँ मोटा मोटा खालका रडहरू, लट्ठा रडहरू हालिनेछन् अनि त्यो हालेर यहाँनिर सिग्नेचर ब्रिज बनाइनेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ नारायणी नदी रहेको छ, जहाँनिर ठुल्ठुला बोर्डहरू पनि हालिएका छन्। त्यहाँनिर राइनो क्रुज रहेको छ, यहाँभरिमा ठुलो क्रुज भनिन्छ त्यसलाई। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी ठाउँ ठाउँबाट मान्छेहरू आएर यहाँनिर राफ्टिङ खेल्ने गर्दछन् अनि सँगसँगै बोट खेल्ने गर्दछन्।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ यति लामो पुलमा यसरी लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। जुन यो बाटो देखिरहेकोमा चाहिँ यो बाटो चाहिँ महेन्द्र राजमार्ग रहेको छ, जुन पूर्व पश्चिममा फैलिएको छ। लगभग लगभग 1027 किलोमिटर रहेको छ यो बाटोको लेन्थ। अब यो बाटोलाई चाहिँ एसियन स्ट्यान्डर्डमा बनाउने कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। त्यस अन्तर्गतमा चाहिँ अहिले झापाको क्षेत्रमा बिर्तामोड भो त्यतापट्टिको एरियाहरूमा चाहिँ लगभग लगभग 4 लेनको बाटोहरू सँगसँगै अन्डरपास, ओभरपास, फ्लाइओभर लगायतका विभिन्न किसिमका पुलहरू निर्माण भइरहेका छन्। अनि सँगसँगै यहाँबाट सिधा उतापट्टि बुटवल जाने खण्डमा पनि त्यहाँनिर 4 लेनको बाटो अनि सँगसँगै बजार क्षेत्रमा 6 लेनको बाटो त्यहाँनिर निर्माण गरिँदैछ एसियन स्ट्यान्डर्डमा महेन्द्र राजमार्गलाई। भने अहिले हामी ठ्याक्कै यहाँनिर पुलनिर आएर तपाईँलाई देखाइरहेको छौँ। पुलमाथि उभिएर तलपट्टि चाहिँ सिग्नेचर ब्रिज बनाउने कामहरू चलिरहेका छन् भने अब ठ्याक्कै वर्करहरूको खाना खाने टाइम भइसक्यो। खाना खाने टाइम भएको कारणले गर्दाखेरि वर्करहरू चाहिँ अब आफ्नो ठाउँ आफ्नो खाना खाने ठाउँतिर जाँदै हुनुहुन्छ। यहाँनिर चाहिँ नेपाली कन्स्ट्रक्सन कम्पनी टुन्डी ठेकेदार कम्पनीले काम गरिरहेको छ। अनि यतापट्टिबाट यहाँबाट गइयो भने त्यहाँनिर हेटौडा, मुगलिन, जनकपुर, इटहरी भन्ने त्यहाँनिर साइनबोर्डहरू दिएका छन्। अनि सँगसँगै त्यसको तलपट्टि यति यति किलोमिटर हिँड्दाखेरि त्यहाँनिर चाहिँ यो ठाउँमा पुगिन्छ भनेर पनि लेखिएको छ। अहिले हामी नारायणी नदीमाथिको जुन नारायणी पुल रहेको छ, जुन 400 मिटरभन्दा पनि लामो पुल रहेको छ, त्यो पुलमाथि उभिएर तपाईँलाई देखाइरहेको छौँ। अनि सँगसँगै यता हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। तलपट्टि सिग्नेचर ब्रिज बनाउने कामहरू। अनि हामी तपाईँहरूलाई यसरी देखाइरहेको छौँ। खास गरी यहाँनिर चाहिँ यो हरियो सेफ्टीको लागि लगाइएको छ, किनभने यहाँबाट मान्छेहरू धेरै धेरै हेरे अनि सँगसँगै हेर्ने क्रममा चाहिँ कोही लड्छ कि भनेर यसरी यो सेफ्टी लगाइएको छ। अब हामी अलिकति तलपट्टि जानेछौँ। तलपट्टि गएर पनि यसको ब्रिजको के छ, कस्तो छ अवस्था, त्यो पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नुहोला। अहिले हामी तपाईँहरूलाई नारायणघाटबाट तपाईँलाई देखाइरहेका छौँ भने यो नारायणघाटको नारायणी नदीमाथि नारायणी पुल बनाइएको छ। त्यो नारायणी पुलमाथिबाट तपाईँलाई देखाइरहेका छौँ, जहाँनिर चितवन जिल्ला र नवलपुर जिल्ला सिमाना रहेको छ। हामी अब यता भरतपुर महानगरपालिकातिर जाँदैछौँ। यो पुलमा चाहिँ दैनिकीमा लाखौँको सङ्ख्यामा गाडीहरू गुड्ने गर्दछन् दैनिकी। अब बुझ्नु होला, दैनिकमा लाखौँको सङ्ख्यामा गुड्ने गर्दछन् भने चाहिँ वर्षमा कति गाडीहरू गुड्छन् होला। एकछिन पनि खाली छैन यो पुल। यो नारायणी नदीमा नारायणी सिग्नेचर ब्रिज बन्दैछ, त्यसको बारेमा डिटेल यहाँनिर लेखिएको छ। Project design and build of Narayani river bridge along east west highway MRM लेखिएको छ। खास चाहिँ यो महेन्द्र राजमार्ग रहेको छ, तर यहाँनिर इस्ट वेस्ट भनेर लेखिएको छ। अनि त्यसपछि लोकेसन नारायणघाट भरतपुर, कन्ट्याक्ट नम्बर लेखिएको छ, कन्ट्र्याक्ट नम्बर। अनि तलपट्टि चाहिँ contractor Tundi construction private limited लेखिएको छ। Employee and government of Nepal, ministry of physical infrastructure, transportation department of road. Agreement date 2023 2 जुनमा भएको रहेछ। अनि कन्ट्र्याक्ट अमाउन्ट हेर्न सक्नुहुन्छ, 1,68,76,23,354 रुपियाँ लागत रहेको छ यो पुलको। अब तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ कसरी बन्दैछ भनेर। मैले अघि पनि भने, दुईतिर ठुल्ठुला खालका पिलरहरू उठ्नेछन् अनि त्यसमा चाहिँ मोटा मोटा खालका रडको लट्ठाहरू हालिनेछन्। त्यो लट्ठा हालिसकेपछि एउटा राम्रो डिजाइनको सिग्नेचर ब्रिज बन्नेछ, जुन कर्णाली नदीमा बनेको छ कर्णाली पुल, त्यस्तै तरिकाले यहाँ पनि निर्माण गरिँदैछ।
यो हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि घाट रहेको छ, अर्थात् बजार पनि रहेको छ, त्यहाँबाट बोट पनि चढ्ने गरिन्छ। अनि यसरी आइन्छ, यसरी आइसकेपछि यहाँनिर चाहिँ सिग्नेचर ब्रिजको लागि भनेर कामहरू गरिँदैछ। विशेष गरेर छिटो छरितो तरिकाले कामहरू अगाडि बढ्नुपर्ने हो, तर यहाँनिर चाहिँ यतापट्टिको खण्डमा कामहरू भइरहेका छन्, उतापट्टिको खण्डमा चाहिँ अझै बाँकी नै रहेको छ। पहिलो सुरुमा यतापट्टि पाइलिङहरू गाडिसकेपछि बल्ल उता पाइलिङहरू गाडिने छन्। त्यसपछि अलिकता यता आएर देखाउँदाखेरि यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। त्यहाँनिर ड्रिल मेसिनद्वारा पानी निकाल्ने हो कि त्यो ड्रिलिङ गरिरहेको हो कि भन्ने कुरा पनि रहेको छ, अलिकता बिचमा रहेको छ। त्यहाँनिर एक्सकेभेटरमा त्यहाँ एउटा मेसिन जस्तै झुन्डाइएको छ भने यता हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएका छन्। अनि यो खण्डमा चाहिँ पुरै रिङहरू बनाइएका छन्। यो रिङ चाहिँ पाइलिङको लागि भनेर त्यहाँनिर बनाएर निर्माण गरेर राखिएका छन्। हो, त्यहाँनिर चाहिँ ड्रिल मेसिनद्वारा पाइलिङ खनिसकेपछि त्यसको भित्रपट्टि चाहिँ त्यो हालिनेछ। अनि सँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यो ड्रिल मेसिन रहेको छ, निकै ठुलो रहेको छ, अति समय रहेको छ। यहाँनिर बोट खेल्नको लागि पनि निकै नै आकर्षित ठाउँ रहेको छ, जहाँनिर नारायणी नदीमाथि चाहिँ यसरी बोटहरू खेल्ने गरिन्छ।
अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला। अनि सल्लाह सुझाव पनि दिनु होला हाम्रो भिडियो के कस्तो लाग्छ भनेर। हुन त हामीले थोरै मात्र यहाँनिर जानकारी दियौँ, अहिले हालको लागि चाहिँ त्यति तीव्र गतिमा कामहरू पनि यहाँनिर चल्न सकेको छैन। अब सम्भवतः अब नयाँ सरकार आइसकेको छ, नयाँ सरकार आइसकेपछि सम्भवतः अब छिटै नै यो काम कारबाहीहरू अगाडि बढाइनेछ। अनि सँगसँगै जुन चाइनाको भन्सारमा रसुवामा जुन अड्किरहेको छ सामानहरू, त्यहाँबाट सामानहरू पनि यहाँनिर छिट्टै नै आइपुग्नेछ भन्ने आशावादी रहेका छौँ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ तपाईँहरूको माझमा। त्यति बेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।